घाम लागिसकेको छ।
हेलो नमस्ते, आज मङ्गलबारको दिन हामी चाहिँ आउटिङ जाँदैछौँ। आज चाहिँ हामी दुईवटा ग्रुपमा बाँधेर चाहिँ अपहिल गर्दैछौँ है त, अपहिल रनिङ गर्दैछौँ। एउटा ग्रुप चाहिँ यो हाम्रो तल डम्पिङ साइट टुटुङ्गातिर जाँदैछौँ भने अर्को चाहिँ हामी काउडाँडा जाँदैछौँ है त।
कति बजी लाग्छ कलेज? 7 बजे? ए ल ल ल ल ल, राम्रै पढाइरहेछ होला के है। कतिमा पढ्दै अहिले? ल ल ल
ल अहिले चाहिँ हामी चाहिँ यो काउडाँडाको फेदमा आइपुगेका छौँ। यहाँबाट पनि हामी चाहिँ अब फेरि माथि चढ्छौँ है त, चौतारीसम्म चढ्छौँ।
ल, हामीले 5वटा चाहिँ गर्नै पर्यो।
तिनवटा ग्रुप बनाउँछौँ यो पनि भयो भने है। फेरि
म एउटा गर्न मन लाग्यो भने 6वटासम्म गर्ने हो। यहाँबाट चौतारीसम्म यो लामो छ। यसलाई चाहिँ पहिले स्पिड गरेर हुँदैन, मजासँग तान्दै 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 अनि माथि चौतारीमा जाने, एकछिन यसो खुट्टा तन्काउने, अनि साइडबाट है आफ्नो पुरा साइड च्यापेर दुई दुई लाइनमा झर्ने, जाँदाखेरि पनि दुई दुई लाइनमा जाने। यो बाटोमा मोटरसाइकलहरू
ल, यहाँबाट चाहिँ हामी चाहिँ माथि उकालो चौतारीसम्म चाहिँ गर्छौँ। बिस्तारै बिस्तारै तान्दै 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 5वटा सेटसम्म गर्छौँ है त। यसको डिस्टेन्स लगभग लगभग कति होला, 500 मिटर होला, 500 मिटर, 300देखि 500 मिटर होला है। माथि चौतारीसम्म गर्छौँ हामीले है त। यो चाहिँ 5 सेट गर्छौँ हामीले। हाम्रो चाहिँ तिनवटा ग्रुप छ आजको दिनसम्म। एउटा ग्रुप चाहिँ यहाँ छौँ हामीहरू, अर्को ग्रुप चाहिँ फेरि तल डम्पिङ साइडतिर छ, अनि अर्को ग्रुप चाहिँ फेरि ग्राउन्डमै छ, हाम्रो आफ्नै ग्राउन्डमा छ है त। आफ्नै ग्राउन्डमा भएको बाबुहरू चाहिँ भर्खर भर्खर 10 दिन 15 दिन भएको बाबुहरू, 10 दिन 15 दिन मात्रै भएको बाबुहरू। यहाँ आउने बाबुहरू चाहिँ अलिकति एक्सपिरियन्स बाबुहरू, र हाम्रो तल डम्पिङ साइडमा भएको बाबुहरू चाहिँ उनीहरू चाहिँ अलिकति मिडलको है त, अलिअलि सक्नेहरू।
ठग हेर्दा ठग।
कति सेट भयो? 3 सेट भयो, अझै 2 बाँकी छ। ल ठिक छ, ल थपिदिने नि एक्स्ट्रा।
नमस्ते, म हरि थापा। यो हाम्रो आज तिनवटा ग्रुप छ। यो तिनवटा ग्रुपमा दुईवटा ग्रुपले आज हिल गरिरहेको छ भने एउटा ग्रुप ग्राउन्डमा छ। यो हामीले हप्तामा एकचोटि यो हिल रन गर्छ। यो हिल रन गर्नुको मेन उद्देश्य भनेको यसले स्ट्रेन्थ पावरदेखि लिएर यो स्पिड पनि डेभलप गर्छ यसले। र यो एरोबिक एक्सर्साइज मध्येमा पर्छ। यो हप्तामा एक दिन गर्नाले यो यिनीहरूको लागि धेरै राम्रो हुन्छ। यो एक्सर्साइज एउटा अति राम्रो हो। यो कमसेकम 400 मिटर जति छ होला यो अन्दाजी, 400 भन्दा कम छैन हामीले गरेको। हप्तामा एक दिन हिल हुन्छ, एक दिन 8 देखि 10 किलोमिटर लामो हुन्छ, एक दिन सर्किट ट्रेनिङ हुन्छ र बाँकी दिन इजी नै हुन्छ। यो एउटा हाम्रो आफ्नै ग्राउन्ड छ र हामीले हप्तामा एक दिन मात्रै यो हिलको लागि बाहिर लिएर आउने हो, नत्र भने बाँकी अरू 5 दिन हाम्रो आफ्नै ग्राउन्डमा हुन्छ र हामीले हप्तामा एक दिन मात्रै बाहिर आउटिङ लाने गरेका छौँ।
ल ल, जा जा, लास्ट है, जा जा, स्याबास।
ल।
जाऊ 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 ग। ओके, थर्ड ग्रुप गयो गयो। ओके, यो हाम्रो सेकेन्ड ग्रुप रहेको छ। कमन, यो लास्ट सेट है। कमन, माथिसम्म जाने है। हाम्रो यो सेकेन्ड ग्रुप, हाम्रो आज फर्स्ट ग्रुप चाहिँ आज काउन्ट डाँडातिर छ। भिडभाड नहोस् भनेर हामी यसरी चाहिँ दुई तिनवटा ग्रुप गरेर छुट्टै छुट्टै ठाउँमा लाएर कुदाइरहेको छौँ, ताकि पब्लिकलाई पनि सहज होस्। जाऊ जाऊ, माथिसम्म जाऊ, माथिसम्म जाऊ, गयो गयो गयो। यो चाहिँ लास्ट सेट छ है त हाम्रो। कमन, गयो गयो, जा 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 रमेश, कमन, चल चल चल। सेट सकिसकेको छ। ल ल ल केटा, ल ल, हेलो भन्दै सबैले। ल, भरे भ्लगमा आउँछ है, यसको भ्लगमा आउँछ है अहिले। ल।
शौचालय भनेको चाहिँ नरहेछ।